मेघालाई एन्जाइटी भयो र हस्पिटल गइन्, एकजना बहिनीको सहारामा उनी हस्पिटल गइन्। त्यसपछि घर आइसकेपछि उनले चाहिँ मलाई एन्जाइटी भएको यस्तो यस्तो, मलाई अहिले मात्र होइन मलाई बार बार हुन्छ, तर यसपालि चाहिँ मलाई बेसी नै सतायो, म एकदमै मृत्युको मुखबाट नै फर्किएँ भनेर एउटा भिडियो सेयर गरिन्। हिजो छोडेर अस्ति 2-3 दिनको कुरा भयो होइन। अनि त्यसपछि त्यसमा चाहिँ मान्छेहरूले कस्तो खालको कमेन्ट गरे भने कतिसम्म छन् जसले मलाई भन्छ नि तिमी मेघाको वकिल हो, तिमी हिमेशको वकिल हो, तिमी अर्काको बारेमा मात्र चियो चासो गर्ने होइन, तिमीलाई कसले राइट्स दियो भनेर भन्नुहुन्छ नि, हो उहाँहरूको अगाडि म यो कमेन्ट पढेर सुनाउँछु होइन, अनि त्यसपछि भन्नु होला होइन। अनि एकजना सबिता मगर भन्नेले के लेख्नु भएको छ भने नौटङ्की आइमाई, अनुहार नि त्यस्तै बेहोरा नि त्यस्तै, एनिवे साँच्चीकै गाह्रो अवस्थामा हो भने गेट will सुन रे हैन। यस्तो लेख्ने अधिकार चाहिँ कसलाई छ? पहिला चाहिँ छुरी हान्ने, त्यसपछि मलम लाउने हैन। अनि त्यसपछि अर्कोले लेखेको छ हैन, मनिषा अर्याल भन्नेले है, खालि मेरो कोही छैन भनेर आफ्नो बुढा घर परिवार सम्झिनु पर्छ नि, बुढा मात्र भए कोही नचाहिने, अनि कसैलाई केही गरेन भने रोयो काम छैन, सम्बन्ध यता त्यता भनेर लेख्नु भएको छ हैन। अनि त्यसपछि मेघा तिम अब कसैले चाहिँ सहानुभूति पनि दिनुभएको छ, उहाँहरूको त छुट्टै कुरा छ हैन, त्यस्तो मान्छे पनि चाहिन्छ। अनि त्यसपछि अर्कोले लेखेको छ हुन त हो नि नाटक नै धेरै गर्ने, अनि मुखमा जे आयो त्यही बोल्ने, अनि बुढाको मन पगाल्न नाटक गर्ने अझै रे। अनि यिनीहरूलाई यस्तो लेख्ने अधिकार छ, मैले पोजिटिभ तरिकाले कुरा गर्ने अधिकार कसरी भएन भन्ने मात्र हो क्या मेरो कुरा हैन। अनि त्यसपछि के भएको यो आइमाई, छी छी छी, बुढो बिना कति छोरी मान्छे बरु बाँचेका छन्, वाक्क लाउने जस्तो कुरा गर्ने। अब यहाँ सुनि नसक्नु गाली छ है रूपा मगरले गर्नुभएको। अनि त्यसपछि एकजनाले के लेख्नु भएको छ भने मेघाले भन्नुभएको थियो मलाई नराम्रो कमेन्ट देख्यो भने पनि लाइक हुन्छ नि अलिकति अप्ठ्यारो हुन्छ ह्यान त्यान, हुन त तपाईँहरू लेख्नुहोस् आफ्नो थट्स, तर यसरी कि त्यो मान्छेको दिमागसम्म हान्ने गरी नलेख्नुहोस् भनेर भन्दाखेरि एउटाले के लेखाएको छ भने यहाँ नाम न थर न गोतकी मान्छेले, केटा हो या केटी हो होइन, नराम्रो कमेन्ट हेर्दा नसक्ने भिडियो नबना न, बिहान हस्पिटलमा अक्सिजन लगाएको मान्छे यस्तो हँसिलो हुन्छ, कहिले छोरीको बहाना गरेछ, जाबो एउटा छोरी पाल्न कति नै खर्च लाग्छ र, पहिलेको उर्मिलाको परिवारको तारिफ गरेको थिइन्, अहिले अरूको यति राम्रो मान्छे भए त एउटै मान्छे टिकिहाल्छ नि, आफूले इज्जत पाउन अरूको नि इज्जत गर्नुपर्छ रे। यस्ता छन् मान्छेहरू है। तपाईँको छिमेकीले समेत नाटक हो भनिसक्यो, हामी त धेरै टाढाको मान्छे हो रे, को गएछ फेरि यिनको छिमेकीले यो भाइसँग चाहिँ यसको नाटक हो भन्नको लागि? अरू केही होइन, हिमेश दाईलाई देखाउन खोजेको हो, यिनको नाटक बढी छ, नौटङ्की बढी गर्छिन् रे। अनि यस्तो बिरामी मान्छेले के सासू ससुरा र बुढाको सेवा गर्लिन् नि बिचरा, आफ्नै सेवाको जरुरत छ मेघासिसलाई। कठैबरा यस्तो काम र दुःख गर्ने बेलामै घरिघरि हस्पिटल र हो। उनले चाहिँ एकदम पोजिटिभ उयोमा लेखेको छ होइन, धेरै कतिपयले पोजिटिभ तरिकाले लेखेका छन् भने जसले भन्छ नि तिमी किन बोल्नु पर्यो, जसको नेगेटिभ थट्स हुन्छ त्यस्तो मान्छेले मात्र हो हुन त यसरी आक्रमण गर्ने, लेखेर होस् अथवा के गरेर होस् होइन। अनि त्यसपछि एनिवे हाम्रो मेगा सिस्टरलाई चाहिँ पारिवारिक वातावरण जस्तो सुकै होस्, पारिवारिक हिसाब किताब मिलोस् नमिलोस्, तर बिरामी भएको अवस्थामा एटलिस्ट मान्छेहरूले सहानुभूति चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन। अनि एकजना एलेक्स झापाली भन्नेले लेख्नु भएको छ, यो सबै नाटक हो, तेरो प्लान अनुसार सबै रिपोर्ट बनाउँदै हिँड्छेस्, प्यानिक नाटक रे यो थोपडा कताबाट चाहिँ बिरामी देखिन्छेस्, म पनि तेरो छिमेकी हुँ, तेरो नाटक देखेर गाउँ नै वाक्क भएको छ, छोरीले यसलाई पर पर पार्छिन्, छोरीले यसलाई पर पर पार्छिन्, नानी धरीलाई थाहा छ यो कस्ती आइमाई हो भनेर, बरु मर रे धरतीको बोझ रे। अब यस्तो यस्तो लेख्यो भने त अभियसली मान्छेको चाहना के हुन्छ भने राम्रो लेखिदियोस् भन्ने हो, तर नराम्रो लेखे पनि यति घटियासम्म नलेखोस् भन्ने चाहना हुन्छ के प्रत्येक मान्छेको होइन। तर I don't know.
सबै गाउँमा बाघ आयो आयो भनेर झुट बोल्यो रे एउटा पागल, एकछिन साँच्चीकै बाघ आउँदा कोही आएन, त्यस्तै होला नि फेरि रे। अब ऊ बिचरा बिरामी भएर म बिरामी भएँ भन्न पनि नपाउने नाटक गरेको हो भन्छन् क्या। पारिवारिक वातावरण जस्तो सुकै होस् भन्न खोजेको मैले। एटलिस्ट बिरामी हुँदा त मान्छेले बुझिदिनुपर्छ, सम्झिदिनुपर्छ क्या, होइन? के भन्दैछ, के भन्न खोजेको। ओ my goodness, यिनीहरूको मेघाको पछि पछि लान मासु भात खान पाउँछ कि भनेर जोसँग पैसा छ उसैसँग साथ गर्न आउँछन् मान्छेहरू नि, कति दिनको माया हो। अब त्यो बहिनीले आएर उनलाई चाहिँ हस्पिटल लगिदिएको थियो, दुई चारजना भेट्न पनि आएको थियो नि त। अब उनीहरूलाई शुद्ध भनेका यो माया बुढा भन्ने मान्छेले। सोचाइ त बाप्रे बाप्रे बाप्रे, चार कदम अगाडि छ हौ। यत्तिको सोच्न सक्ने दिमाग भएका मान्छेहरूले आफ्नो घर परिवारमा कस्तो स्थिति सिर्जना गरेका छन् होला है, I don't know. So anyway, आजको भिडियो यति नै हो साथीहरू। जसलाई जे लेख्न मन लाग्छ लेख्नुहोस्, बट एटलिस्ट अघि पछि लेख्नुहोस् क्या। यो बिरामी भएको अवस्थामा कहिले पनि त्यस्तो गर्नु हुँदैन क्या, कसैलाई पनि, हैन। सो यो नाटक हो, यो हो भनिरहनु पर्दैन। नाटक त तिमीहरूलाई चाहिएकै यस्तो हुन्छ, के बोल्छ कतिखेर कस्तो बोल्छ र हामी गाली गरौँला भन्ने तर्खरमा बसिरहेको हुन्छौँ, होइन। सो यस गाइज, आजको लागि यति नै। र मेघालाई चाहिँ एकदमै आफ्नो सुस्वास्थ्यको कामना स्वास्थ्यको चाहिँ एकदम हेरचाह गर्नु बहिनी, स्वास्थ्यभन्दा ठुलो धन केही पनि होइन। भिडियो हाल्दै गर्नुहोस्, हामी हेर्ने पनि छौँ। शुभचिन लाइक हुन्छ नि, माया गर्ने मान्छे पनि छन् तिम्रा लागि। एन्ड त्यस्तै हो, एउटै वृक्षमा फलेको फल त कुनै अमिलो हुन्छ, कुनै गुलियो हुन्छ भनेपछि यहाँ त फरक फरक धारबाट फरक फरक के भन्छ संस्कारबाट हुर्केका मान्छेहरूले हेर्छन् भिडियो, होइन। यसमा राम्रो नराम्रो भन्नेको त्यत्तिकै हुइचो हुन्छ। राम्रो भन्ने भन्दा पनि नराम्रो भन्नेकाले पोक गरेर मान्छे अगाडि बढेको पनि छ। त्यो सबै कुरा मेघालाई थाहा भएकै कुरा हो। कतिपय कुराहरू नौटङ्की नहुन पनि सक्छन्। कुनै कुरा यस्तो हुन्छ कि जसमा चाहिँ साँच्चीकै मान्छेको माया ममताको खाँचो परिरहेको हुन्छ क्या। अब नर्मल्ली घर परिवारमा झगडा हुँदाखेरि श्रीमान एकछिन रिसाउँदा श्रीमतीलाई यति पोल्छ भनेपछि श्रीमती रिसाउँदा घरै न्यास्रो हुन्छ क्या, होइन। भनेपछि अब उनीहरूको दुई बिचमा कस्तो फाटो परेको छ सबै कुरा थाहा छ। उनलाई प्यानिक अट्याक आउनु स्वाभाविकै हो, सोच्छिन् होला नि बिचरा, होइन। यतिखेर त श्रीमान भएको भए, यतिखेर यस्तो भएको भए भन्ने कुरा उनले पनि सोच्छिन् होला र हिमेशले पनि सोच्छ होला। अब ऊ घुमेको छ, डुलेको छ, उसलाई चाहिँ पिर पस्ताइ छैन हिमेशलाई भन्ने कुरा हुँदैन। सो त्यस कारणले गर्दाखेरि पिर दुवैमा छ। एउटा मिसअन्डरस्ट्यान्डिङ, एउटा के भन्छ कन्क्लुजन, के भन्छ त्यो सहमतिमा आउन नसकेका हुन्। अब बार बार झगडा र बार बार आफ्नो थट्सहरू मिल्न गइरहेको छैन भने छुट्टिने कुरा पनि छ, छुट्टेलान्। तर छुट्टिए पनि सम्झिन त पाइयो नि त, माया त माया हो। So yes guys, thanks for watching this video. Bye bye.